नमस्कार दर्शकवृन्द, कार्यक्रम ल एन्ड लयरको नयाँ अङ्कमा यहाँलाई स्वागत छ। म सूर्य थापा। कार्यक्रम ल एन्ड लयर अमेरिकामा बस्ने नेपालीहरू, विशेष गरी जो नेपालबाट अमेरिका आउनुहुन्छ र अथवा अमेरिका आउन चाहनुहुन्छ, संसारका विभिन्न ठाउँमा रहेका नेपालीहरूलाई फोकस गरेर तयार पारिएको कार्यक्रम हो। व्हाइट हिमाल टेलिभिजन अमेरिकाको न्युयोर्कबाट सञ्चालन भइरहेको हुँदा हामी विशेष गरी अमेरिकाको न्युयोर्कमा रहेर अमेरिकाभरका नेपालीहरूलाई अमेरिकी कानुन सम्बन्धी जानकारी दिने प्रयास गर्दछौँ भने अमेरिका बाहिर रहेर तर अमेरिकामा आउन चाहने नेपालीका लागि पनि व्हाइट हिमाल टेलिभिजनले विशेष कार्यक्रम प्रस्तुत गरेको हो। यो कार्यक्रममा हामीले अमेरिकामा आएर नेपालीको तर्फबाट पहिलोपल्ट वकालत गर्नुहुने नेपाली लयर खगेन्द्र छेत्रीसँग कुराकानी गर्छौँ र तपाईँको जिज्ञासा लिने गर्दछौँ। दर्शकवृन्द, हामीलाई आशा र विश्वास छ र तपाईँहरूले पक्कै पनि आजसम्म कार्यक्रम ल एन्ड लयरबाट निकै नै फाइदा ल्याउनु भएको छ, फाइदा पाउन सक्नुभएको छ। अमेरिकन कानुनको बारेमा तपाईँले आफ्नो जिज्ञासाहरू मेटाउन सक्नुभएको छ हाम्रो कार्यक्रम मार्फत। सँगसँगै हाम्रा वरिष्ठ अधिवक्ता खगेन्द्र छेत्रीसँग यहाँले व्यक्तिगत रूपमा कुराकानी पनि गर्न सक्नुहुन्छ हाम्रो कार्यक्रम मार्फत। त्यसैले गर्दा हाम्रो आशा हो तपाईँ सम्पूर्ण नेपालीहरू जो अमेरिका र अमेरिकामासँग सम्बन्धित कुराहरू जान्न चाहनुहुन्छ, विशेष गरी कानुनसँग सम्बन्धित कुराहरू, त्यसैले गर्दा हामी कार्यक्रम ल एन्ड लयरमा यिनै कुरालाई फोकस गर्दै आएका छौँ र तपाईँको जिज्ञासा हामीले इमेल whitehimal.tv@gmail.com र हाम्रा वरिष्ठ अधिवक्ता खगेन्द्र छेत्रीज्यूको आफ्नै इमेल kc@chhetrilaw.com र उहाँको टेलिफोन नम्बर 212-947-1079 मार्फत तपाईँका जिज्ञासा र समाधान गर्दै आएका छौँ। आउन सुरु गरौँ आजको कार्यक्रम ल एन्ड लयरमा पनि सधैँ जस्तै वरिष्ठ अधिवक्ता खगेन्द्र जीसीसँग कुराकानी गर्दै। जीसीजी, यहाँलाई स्वागत छ।
Thank you.
अनि आराम हुनुहुन्छ?
एकदम ठिक छ, thank you.
न्युयोर्कमा अलिकति व्यस्त हुनुहुन्छ?
व्यस्त त यस्तै दौडादौड।
हजुर, यो नेपालीहरूको न्युयोर्कमा समस्याहरू कतिका आउने गर्छन् तपाईँ सामु?
नेपालीहरूको समस्या चाहिँ अब यहाँको नेपालीको पपुलेसन बढ्या हुनाले चाहिँ अहिले पहिलाको भन्दा निकै अब समस्याहरू, विभिन्न खालका समस्याहरू लिएर आउँछन्।
हजुर, जनसङ्ख्या बढे सँगसँगै नेपालीका जिज्ञासाहरू पनि तपाईँ सामु आइरहेका छन्। जे होस्, अनि एउटा नेपालीको छोरा अमेरिकामा आएर नेपालीकै समाधान, कानुनी समस्या समाधान गर्न पाउँदा निकै खुसी हुनुहुन्छ होला।
हो, एकदम। त्यसमा चाहिँ नेपाली पपुलेसनलाई, नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई सहयोग गर्न पाउँदा मलाई धेरै खुसी लाग्छ।
हजुर, आजको नियमित प्रसङ्गतिर लागौँ। यो हप्ता अमेरिकन कानुनमा त्यस्तो नयाँ के भइरहेको छ खास?
मोस्ट चाहिँ तिनवटा मोस्ट इम्पोर्टेन्ट कुराहरू अहिले चलिरहेका छन्। एउटा त चाहिँ के भने ड्रिमर एक्ट भन्ने जुन एउटा चाहिँ हाई स्कुल ग्रेजुएटहरूलाई एउटा बेनिफिट दिने भनेर जुन लमा चाहिँ सबै कङ्ग्रेसम्यानले चाहिँ रिपब्लिकन डेमोक्रेटले सबैले चाहिँ हामीले चाहिँ पास गर्छौँ भनेर पहिलेदेखि प्रमिस गरिरहेको थिए।
हजुर
त्यो चाहिँ के भने कङ्ग्रेसले पास गर्न सकेन। त्यसको कारणले के भन्दाखेरि ओबामा एडमिनिस्ट्रेसनले पनि धेरै पुस गरे। अब पहिला कङ्ग्रेसले पास गरेर we want to make this law and give green cards to all those के भने जसले चाहिँ अमेरिकामा चाहिँ के भने 5 वर्ष बसिसकेको छ, 16 वर्षभन्दा चाहिँ पहिला चाहिँ अमेरिकामा आएको र 30 वर्षभन्दा कम आएको र त्यस्तो खालको चाहिँ कुनै क्रिमिनल रेकर्ड नभएको र हाई स्कुलको चाहिँ डिप्लोमा लिएको छ अथवा हाई स्कुलमा पढिराखेको अथवा जिइडी भन्ने चाहिँ एउटा चाहिँ हाई स्कुल इक्विभ्यालेन्ट भन्ने एउटा चाहिँ एक्जाम दिन पाउँछ प्राइभेट, त्यो एक्जाम दिएको त्यस्तो खालको चाहिँ रिक्वायरमेन्ट भएकोलाई हामीले चाहिँ ग्रिन कार्ड दिने भनेर चाहिँ, किनभने बच्चाहरूको दोष केही होइन, बाबुआमाले चाहिँ इलिगली लिएर आए, अब यी बच्चाहरूलाई कलेज जाने एउटा चाहिँ किन बाटो पनि गरिदिनु पऱ्यो, किनभने सोसल सेक्युरिटी छैन, अब कुनै वर्क पर्मिट छैन भन्ने चाहिँ कलेजले पनि तिनीहरूलाई चाहिँ एडमिसन दिँदैन।
हजुर,
त्यसले गर्दाखेरि चाहिँ त्यो प्रब्लम भएको हुनाले चाहिँ यो ल पास गर्ने भनेर चाहिँ अन्डरस्ट्यान्डिङ भएको। तर जहिले पनि के भएको छ भन्दाखेरि यो ड्रिम एक्टलाई चाहिँ के भने अरू अरू किसिमका चाहिँ नचाहिने लहरूसँग चाहिँ यसलाई जोडिदिएको छ। त्यसले गर्दाखेरि अब अर्को ल पास नगरे चाहिँ यो पनि पास नहुने भन्दा भन्दै यो कङ्ग्रेसले केही पनि गर्न सकेन। त्यस कारणले ओबामाले के भनिरहेको छ भन्दाखेरि चाहिँ अब यो enough is enough, fed up भइसक्यो।
भनेपछि हजुर
त्यस कारणले के भने let's give them some break भनेर अहिले चाहिँ यो जुन यो ड्रिमरहरूलाई चाहिँ यङ जेनेरेसनलाई चाहिँ के भने जसले चाहिँ यो चाहिँ के भने हाई स्कुल पास गरेको, 30 वर्षभन्दा मुनिको, 16 वर्षभन्दा अगाडि उमेरभन्दा अगाडि अमेरिकामा आएको, 5 वर्ष बसेको र कुनै फेलोनी क्रिमिनल केसहरूमा नपरेको तर चाहिँ सानसानो मिसडेमिनर सानसानो केसहरू पर्नेहरूलाई चाहिँ यसमा चाहिँ कोही बार छैन।
हजुर
यिनीहरूलाई चाहिँ के भने डिफर स्टाटस भन्ने चाहिँ गभर्मेन्टको चाहिँ के भने अथोरिटिज के छ भन्दाखेरि चाहिँ लमा चाहिँ डिफर स्टाटस जसलाई पनि दिन सक्ने छ र त्यो डिफर स्टाटस दिन सक्ने जुन अथोरिटी हो त्यसलाई युज गरेर यिनीहरूले चाहिँ के भन्दाखेरि चाहिँ यिनीहरू सबैलाई चाहिँ वर्क पर्मिट दिने भनेर चाहिँ डिफर स्टाटस वर्क पर्मिट दिन पाइन्छ र त्यो अथोरिटी युज गरेर चाहिँ ओबामाले चाहिँ यिनीहरूलाई चाहिँ के भन्दाखेरि मेन स्ट्रिममा ल्याउने कोसिस गरिराखेको छ।
हजुर
अब अभियसली चाहिँ के भने it is for the good intention, अब कङ्ग्रेसले नगरेको हुनाले चाहिँ अब ओबामाले अहिले चाहिँ के भनिरहेको छ भन्दाखेरि यो कङ्ग्रेसले ल पास नगरे हुनाले चाहिँ अब मैले चाहिँ बाध्य भएर यो गरेको भनेर उसले भनिराखेको छ।
भनेपछि यो ड्रिम एक्टबाट 16 वर्षभन्दा तलको उमेरमा अमेरिका छिरेका नेपाली नानीहरूले पनि, जो नेपालीका बच्चाहरू हुन्छन्, उनीहरूले पनि फाइदा लिन पाउँछ यसबाट।
5 वर्ष पनि अमेरिका आएको हुनु पर्यो, प्लस चाहिँ के भने 16 वर्षभन्दा अगाडि अमेरिका आएको र 30 वर्षभन्दा कम उमेरको हुनु पर्यो अहिले।
हजुर। हजुर।
र चाहिँ कुनै किसिमको क्रिमिनल केसहरूमा जस्तो फेलोनी भन्ने सिरियस केसहरूमा चाहिँ नपरेको हुनु पर्यो। त्यति भयो भने चाहिँ पाउँछ।
हजुर। अर्को यो साता निकै चर्चामा रहेको ओबामा केयर भन्ने जुन एउटा केस छ नि, हजुर।
त्यो अर्को चाहिँ अब भन्दाखेरि आजै मात्रै भएको डिसिजन हो, आज थर्सडे, आज चाहिँ पनि त्यो अब 200 पेजको एउटा डिसिजन चाहिँ सुप्रिम कोर्टले इस्यु गर्यो।
हजुर। हजुर। हजुर।
अब यो ओबामा केयर भनेर हामी जुन अफोर्डेबल हेल्थ केयर भन्छ नि, वास्तवमा यसको ल चाहिँ अफोर्डेबल हेल्थ केयर एक्ट भनेर चाहिँ जुन ओबामाले चाहिँ आफ्नो चाहिँ डेमोक्रेटिक कङ्ग्रेस र डेमोक्रेटिक सेनेट भएको बेलामा पास गरेको चाहिँ ल हो। अब यसमा पनि के भन्दाखेरि धेरै चाहिँ आर्गुमेन्ट भएपछि चाहिँ यो ल चाहिँ पास भएको हो।
हजुर।
र त्यसपछि चाहिँ के भने कङ्ग्रेसमा चाहिँ लोवर हाउसमा चाहिँ अहिले फेरि रिपब्लिकन मेजोरिटी आइसके, त्यो ल पास भइसकेपछि अनि त्यसपछि यो ल चाहिँ इम्प्लिमेन्ट गर्नको लागि जसरी सुरु गर्दाखेरि चाहिँ कोर्टमा चाहिँ लसुट सुरु भयो, फेडरल कोर्टमा गयो, त्यसपछि चाहिँ अपिलेट कोर्टमा गयो, त्यसपछि सुप्रिम कोर्टमा आयो।
हजुर।
र सुप्रिम कोर्टले चाहिँ अहिलेको चाहिँ आजको डिसिजनमा अब अचम्मसँग के भएको छ भन्दाखेरि चाहिँ सुप्रिम कोर्टमा अब 5जना चाहिँ अलिकति कन्जर्भेटिभ खालका जजहरू रिपब्लिकन साइड भएका र जन रबर्ट्स भने चिफ जस्टिस जो चाहिँ के भने बुसले चाहिँ अपोइन्टमेन्ट गरेको हो र चाहिँ वास्तवमा चाहिँ के हो भने he was अब रिपब्लिकन नोमिनीको चाहिँ प्रेसिडेन्टको चाहिँ मान्छे हो।
हजुर। हजुर।
त्यसले गर्दाखेरि के भने उसले चाहिँ के भने अहिले चाहिँ लिबरल साइडमा गएर चाहिँ के भने 5जनाको मेजोरिटी बनाएर यो केस चाहिँ डिसाइड भएर ओबामाले चाहिँ जुन बनाएको अफोर्डेबल हेल्थ केयर एक्ट हो त्यसको मेजर प्रोभिजन सबैलाई चाहिँ के भने उनीहरूले चाहिँ इन्ट्याक्ट गराइदियो,
हजुर। भनेपछि यो ओबामा केयर जुन चर्चामा थियो, यो आज चाहिँ सर्वोच्च अदालतले, सुप्रिम कोर्टले पास गरेको छ।
पास गरेर यो अब चाहिँ लको रूपमा चाहिँ अब जान्छ भन्ने किसिमको।
हजुर।
यसको मेन च्यालेन्ज के थियो भन्दाखेरि चाहिँ अब हेल्थ केयरमा अब यसका राम्रा कुराहरू के छन् भन्दाखेरि चाहिँ प्री एक्जिस्टिङ कन्डिसन पहिलादेखि भएकोलाई पनि नयाँ हेल्थ इन्सुरेन्समा चाहिँ रिफ्युज गर्न नपाउने, अब छोराछोरीहरू पनि 21 वर्षभन्दा माथि भयो भने चाहिँ बाबुआमाको हेल्थ इन्सुरेन्समा नपाउनेलाई 26 वर्ष बनाइदिएको छ।
हजुर।
त्यस्तै गरेर there are lot of other benefits under this. र त्यसमा चाहिँ के छ भन्दाखेरि चाहिँ इम्प्लोयरले पनि सर्टेन कन्डिसनमा चाहिँ इम्प्लोयरलाई चाहिँ हेल्थ केयर दिनै पर्ने र त्यस्तै गरेर चाहिँ के भन्दाखेरि चाहिँ अब यसमा चाहिँ मेन प्रोभिजन के भन्दाखेरि एकदमै डिस्प्युटेड भएको चाहिँ पैसा भएको मान्छेले पनि हेल्थ केयर नकिनेर बसिरहेछ भने he could go to एमर्जेन्सीमा।
हजुर। हजुर।
तर अब चाहिँ के गर्ने, यो एक्टले के गर्ने भएको छ भन्दाखेरि चाहिँ पैसा भएको तर हेल्थ केयर नकिन्ने त्यस्तो मान्छेलाई चाहिँ के भन्दाखेरि किन्नुपर्छ भनेर बाध्यता गराएको छ।
हजुर। भनेपछि जस्तै यसमा अब निश्चित ट्याक्सको फाइल गरेको रेकर्ड हेरेर अथवा कसरी थाहा पाउँछ यिनीहरूले ट्याक्स?
अब त्यसमा चाहिँ अब जस्तो अब ट्याक्स फाइल गरेर आफ्नो चाहिँ इन्कम देखाइराखेको र आफूसँग प्रशस्त चाहिँ के भन्दाखेरि चाहिँ फाइनेन्सियल एबिलिटी भएको मान्छेले हेल्थ केयर नकिनेर अनि इमर्जेन्सी पऱ्यो भने सिधै इमर्जेन्सीमा गएर चाहिँ इमर्जेन्सीको बेनिफिट लिएको चाहिँ त्यो कुरा राम्रो भएन भन्ने चाहिँ गभर्मेन्टको भनाइ त्यो।
हजुर। हजुर। हजुर।
अब भन्दाखेरि चाहिँ तिनीहरूलाई चाहिँ के भने तिमीहरूले हेल्थ केयर चाहिँ किन्नुपर्छ, किन भन्दाखेरि अब ल नहुने फाइनेन्सियली नसक्ने मान्छे इमर्जेन्सीमा गयो भने त ठिक छ, किनभने he has no other way र he can not be required to buy it, र उसलाई चाहिँ के भने डिफ्रेन्ट डिफ्रेन्ट खालको प्रोग्रामबाट चाहिँ हेल्थ केयर चाहिँ एभाइलेबल गराउने भन्ने गभर्मेन्टले चाहिँ त्यो प्रोग्राम गरिराखेको छ।
भनेपछि
अब स्टेटबाट पनि चाहिँ के भने स्टेटलाई पैसा दिएर तिमीहरूले चाहिँ आफ्नो चाहिँ रेसिडेन्टलाई चाहिँ सुइटेबल हुने खालको चाहिँ हेल्थ प्लानहरू बनाएर हामी पैसा दिन्छौँ भनेर त्यो चाहिँ के भने प्राइमेरी केयरदेखि लिएर सबै कुराहरूमा चाहिँ अब यिनीहरूले चाहिँ प्रोग्राम गर्दैछन्।
हजुर।
तर चाहिँ अब जुन पैसा भएको मान्छेले हेल्थ केयर नकिन्नेलाई चाहिँ किन भन्दाखेरि चाहिँ मेन चाहिँ रिस्क उनीहरूको चाहिँ त्यसमा डिस्प्युट भएको त्यो हो।
हजुर।
र त्यसमा चाहिँ के भने भनाइ के छ भन्दाखेरि चाहिँ अब यो चाहिँ संविधानले चाहिँ के भन्दाखेरि सबैको आफ्नो राइट्सको कुरा प्रोटेक्सन गरेको हुन्छ, गभर्मेन्टले गएर चाहिँ तिमीले चाहिँ हेल्थ केयर किन्नुपर्छ भनेर चाहिँ फोर्स गर्न पाउँदैन भन्ने चाहिँ च्यालेन्ज चाहिँ त्यो हो।
हजुर।
अब यसमा चाहिँ मेन च्यालेन्जमा चाहिँ गभर्मेन्टले चाहिँ कमर्स क्लज अनुसार हामीले चाहिँ के भने कमर्सको चाहिँ रेगुलेसन गर्दाखेरि चाहिँ यो चाहिँ फोर्स गर्न सकिन्छ भनेर चाहिँ उनीहरूले आर्गुमेन्ट गरेका थियो। तर सुप्रिम कोर्टले चाहिँ के भन्दाखेरि ट्याक्स गर्ने अथोरिटी चाहिँ गभर्मेन्टको भएको हुनाले त्यो अर्कै ग्राउन्ड लगाएर चाहिँ के भने यो ललाई चाहिँ अपहेल गरिदियो।
जस्तै यो पैसा नहुने मानिसले त अब विभिन्न खालको हेल्थ प्लान पाइरहेको हुन्छ, पाउँछ पनि। यदि कसैले चाहिँ आफ्नो आर्थिक आम्दानी हुँदाहुँदै पनि ट्याक्स छलले अथवा ट्याक्समा आर्थिक हैसियत देख्दा देख्दै पनि हेल्थ प्लान नकिनेको भए चाहिँ अब किन्न बाध्य पार्छ यसले।
किन्न बाध्य पार्छ, त्यही नै हो मोस्ट कन्ट्रोभर्सियल पार्ट, त्यही नै हो यसको चाहिँ
हजुर। हजुर। जस्तै अर्को यो हप्ता एरिजोना ल भन्ने पनि चर्चामा रह्यो नि, हजुर, जस्तै यसमा चाहिँ के भएको छ खास अहिले?
हो। अब एरिजोनामा के थियो भन्दाखेरि चाहिँ तिनीहरूले चाहिँ अब जो मान्छे इलिगल्ली चाहिँ के भने स्टेटमा एरिजोनामा मतलब फेला पर्छ, त्यो मान्छेलाई चाहिँ के भन्दाखेरि चाहिँ कुनै पनि लोकल पुलिसले चाहिँ त्यसलाई चाहिँ के भने इन्क्वायरी गर्न सक्ने र त्यसलाई स्टप गर्न सक्ने र त्यसलाई चाहिँ के भन्दाखेरि कारवाही र क्रिमिनल समेत मतलब कारवाही गर्न सक्ने भन्ने किसिमको उनीहरूले चाहिँ त्यति स्ट्रङ चाहिँ ल चाहिँ बनाएर पास गरेका थियो।
हजुर। हजुर।
र त्यो ल चाहिँ के भन्दाखेरि अहिले चाहिँ सुप्रिम कोर्टसम्म च्यालेन्ज भएर गएको थियो। र ओबामा एडमिनिस्ट्रेसनले चाहिँ पहिलेदेखि यो ल चाहिँ के भने फेडरल गभर्मेन्टको चाहिँ राइट्स छ चाहिँ यो इमिग्रेसन सम्बन्धी सम्पूर्ण चाहिँ ह्यान्डल गर्ने, स्टेट लले चाहिँ हामीलाई चाहिँ के भन्दाखेरि चाहिँ आफ्नो चाहिँ के भने फेडरल गभर्मेन्टको चाहिँ राइट्सलाई चाहिँ लिएर चाहिँ त्यसरी गर्न पाउँदैन भन्ने उनीहरूको आर्गुमेन्ट।
हजुर।
अब उनीहरूले के भन्दा हामी स्टेटमा, हामी एरिजोनामा बोर्डर स्टेट परे हुनाले मान्छेहरू इलिगल भएर चाहिँ के भने कति छिरेर अब बिहान बिहान घरको झ्यालमा चाहिँ मान्छे चाहिँ के भने हेर्न आउने, अनि नचिने मान्छेहरूले चाहिँ भित्र पस्न खोज्ने, त्यो गरेर हामी बस्न सक्दैनौँ, किन गभर्मेन्ट is not effective.
हजुर।
तिमीहरूले गभर्मेन्ट फेडरल गभर्मेन्ट नसकेपछि हामीले चाहिँ हामीले आफै गर्न पाउनुपर्छ भन्ने आधारमा चाहिँ गर्न खोजे यिनीहरूले।
हजुर।
अब सुप्रिम कोर्टले के भनेको छ भन्दाखेरि चाहिँ अब यो फेडरल गभर्मेन्टको चाहिँ मेन अधिकार हो यो इमिग्रेसन सम्बन्धी चाहिँ ह्यान्डल गर्ने, तर चाहिँ यसमा चाहिँ के छ भन्दाखेरि तिमीहरूले चाहिँ यसरी चाहिँ रेगुलेट गरेर चाहिँ यो यसलाई चाहिँ क्राइमको रूपमा लिन पनि पाउँदैनौ, किनभने अब यो इमिग्रेसन भायोलेसन अहिलेसम्म पनि अमेरिकन गभर्मेन्टको चाहिँ बुकमा चाहिँ क्रिमिनल केस चाहिँ होइन।
हजुर।
इमिग्रेसन भायोलेसन भएर कसैलाई एरेस्ट गरेर इमिग्रेसन लिएर गयो भने पनि यसलाई क्रिमिनल केस मानिँदैन, किनभने एउटा चाहिँ यसलाई सिभिल केस हो, तर चाहिँ यसलाई चाहिँ के भन्दाखेरि चाहिँ विदेशी भएको हुनाले चाहिँ यसलाई एरेस्ट गर्ने हिसाब किताबमा लिएर गएको, त्यस कारणले यसलाई चाहिँ क्रिमिनल केस मानिँदैन।
हजुर।
त्यस कारणले त्यो पार्ट र अरू सबै कुरा चाहिँ फेडरल गभर्मेन्टको, तर एउटा पार्ट के राखिदिएको छ भन्दाखेरि चाहिँ त्यो सुप्रिम कोर्टले चाहिँ त्यो ओके गरिदिएको चाहिँ के छ भन्दाखेरि चाहिँ कोही मान्छेलाई पुलिसले चाहिँ के भने त्यो ठाउँमा एरिजोना स्टेटभित्र कहीँ चाहिँ के भने हेर्दाखेरि चाहिँ विदेशी जस्तो लागेर त्यो मान्छेसँग पेपर छ कि छैन भनेर चाहिँ उनीहरूले सोध्न पाउने अधिकार छ भनेर भनेका छ।
भनेपछि
भनेको अर्थ कि तपाईँ हामी सबै यसरी चाहिँ कोही एरिजोनामा ड्राइभ गरेर आयो बेला चाहिँ पुलिसले चाहिँ हामीलाई रोकेर तिमीहरूको इमिग्रेसन पेपर छ कि छैन, show me the paper, show me the document भन्ने अधिकार चाहिँ त्यो चाहिँ के भने ठिकै छ, किनभने त्यो अब त्यहाँ इलिगल मान्छेहरू धेरै आउने हुनाले चाहिँ गभर्मेन्टले चाहिँ लोकल गभर्मेन्टले चाहिँ त्यस्तो किसिमको क्वेसन सोध्न पाउँछ भन्नेसम्म त्यति एउटा पार्ट मात्रै चाहिँ के भने उनीहरूले छोडिदिएको छ।
भन्ने अधिकार चाहिँ। हजुर। हजुर। भनेपछि एरिजोनामा जाँदा नेपालीहरूले पनि ख्याल गर्नुपर्ने, आफ्नो डकुमेन्टहरू लिएर जानुपर्ने अवस्था रहन्छ होइन त?
डकुमेन्ट लिएर जानुपर्ने अवस्था र डकुमेन्ट भएपछि पनि उनीहरूले चाहिँ रोकेर चाहिँ चेक गरेर अनि त्यसपछि चाहिँ के भने गर्न पाउने अधिकार भएको हुनाले चाहिँ अब त्यहाँ चाहिँ अब त्यही अब डकुमेन्ट नलिकन ग्रिन कार्ड नलिकन जाँदाखेरि चाहिँ अलिकति अप्ठ्यारो सिचुएसन देखिन्छ।
हजुर। अलि पर्न सक्छ एरिजोनामा। हजुर। दर्शकवृन्द, हामी कार्यक्रम ल एन्ड लयरमा छौँ। व्हाइट हिमाल टिभी मार्फत तपाईँले कार्यक्रम ल एन्ड लयर हेर्दै हुनुहुन्छ र तपाईँले अमेरिकी कानुन सम्बन्धी तपाईँका जिज्ञासा सँगसँगै अमेरिकी कानुन सम्बन्धी नयाँ नयाँ अपडेटहरू हामी कार्यक्रममा देखाइरहेका छौँ। यतिखेर कार्यक्रममा छोटो विश्राम लिन्छौँ। विश्राम पछाडि तपाईँका जिज्ञासासहित फेरि आउनेछौँ।